र जागिरे सुगम अब जाँदैछ काममा हो है। साइली, तिमी नरौ ल, हामी असारको 15 कटेपछि रमाउनुपर्छ ल।
ल है त, अनि सन्तोषसँग कुरा गर।
सन्तोषसँग डिल गर्नुपर्ने रे यहाँ, सुयोगले मलाई भनिसक्यो।
त्यो छिटो आउने हो भने चाहिँ होइन सुगम।
अँ। ल आमा, छोरा परदेश हिँड्यो।
शुभयात्रा।
Thank you. अरू के भन्नु छ छोरालाई?
केही भन्नु छैन, राम्ररी हिँड्नु।
मम्मी चाहिँ ठ्याक्कै त्यो इन्टरभ्यू क्यामेरा क्यामेरा छेउमा आएपछि यस्तो हुन्छ।
बर्खा लागिरहेछ, राम्ररी हिँड्नु।
म यहाँ मेरो बसलाई भेट्न आइसकेको छु र भित्र नै हो। I really hope this goes well है। I don't want to be exposed to. र मेरो दाजु नि, ओ मेरो दाजु, र I really hope this goes well भनेर है। मलाई धेरै पछि भेटेर कस्तो लागिरहेको त? हो, दाइले चाहिँ मलाई एकदम माया गर्थ्यो कि जहिले नि। म जहिले ढिला जाने, मलाई ढुकेर बस्थ्यो दाइ, अनि मलाई एक्सपोज पनि गर्थ्यो कतिचोटि। र it was a total disaster यार, लिटरली के। र मान्छे झुक्न सिक्नुपर्ने है। म त बसको अगाडि गएर त्यो सान लाएर, मलाई थाहा नि त नि सरकारी काम हो र मलाई निकाल्न मिल्दैन कि मेरो पोजिसनबाट, मलाई थाहा थियो। त्यसैले दाग लाएर गएर यसरी बसेर यसरी कुर्सीमा ढल्केर सान लाएर यस्तो ठुलो मान्छे बनेको म है, लिटरली। अनि गाली त गरिहाल्थेँ, मलाई थाहा थियो, गाली गर्न थालेँ। तर मेरो घमण्ड के, मेरो जिद्दी है, अह म त झुक्दिनँ, म त झुक्दिनँ। तर पछि थाहा पाउँदै थाहा पाउँदै कुरा बुझ्दै बुझ्दै गएपछि त गल्ती त मेरै पो रहेछ त भन्ने थाहा पाएँ है। र यसले पछि पार्ने के मान्छेहरूलाई। यो मैले त सिकेँ, झुक्न सिकेँ मैले, र कति इम्पोर्टेन्ट रहेछ भनेर नि थाहा पाएँ लिटरली। यो मेरो घमण्डले धन्नै म यस्तो ठाउँमा आएर घमण्ड गरेँ जहाँनिर मलाई खासै केही असर नपर्ने ठाउँमा आएर गरेँ, नत्र निकालिदिन्थ्यो होला। र म माफी माग्न चाहन्छु केदार सरसँग पनि है, मेरो गल्ती हो, मलाई क्षमा गरिदिनु होला। र म चाहिँ यहाँदेखि हिँडेर जानुपर्ने छ कि, कुनै बाइक आयो म झट्टपट्ट लिफ्ट मागिहाल्थेँ। बाइक आउँदैछ। ओ दाजु, मान्छे छ?
म त यहीँ हो।
यसरी माग्ने गरेको थियो, कति बेर हिँड्नुपर्ने हो आज, I don't know. तर I am glad है, मैले यो जब लिएँ, मैले यो के भन्ने यो च्यालेन्ज लिएँ र यसले मलाई एकदम एकदम पर पुऱ्याउँछ है। म अलिकति कालो भएछु कि, स्किन केयर नगरेको यार, गर्नुपर्ने रहेछ।